नमस्कार आदरणीय महानुभावहरू, यति बेला हामी गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोटमा रहेका छौँ। यहाँ रुपाकोटको कोट जीर्ण अवस्थामा रहेको छ। ए पछाडिपट्टि यो नयाँ बन्दै गरेको कोट पनि रहेको छ। यस विषयमा हामी थप कुराकानी गर्नको लागि यहाँ मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ, हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न सर्वप्रथम।
हजुर नमस्कार। म चाहिँ नि लेखबहादुर खत्री, मन्दिरको वर्तमान व्यवस्थापन समितिको अध्यक्षमा।
अब म सिधा प्रसङ्गतर्फ जान चाहेँ। कोट अहिले हामीले देख्यौँ, यहाँ भिडियोमा पनि हामी देखाइरहेका छौँ, यो जीर्ण अवस्थामा रहेछ, यो पछाडिपट्टि बन्दै पनि रहेछ अहिले। यसको लागि पालिकाबाट वार्डबाट के कसो सहयोगहरू, बजेटहरू के कति आएको छ?
बजेटको विषयमा भन्नुपर्दा चाहिँ नि आजभन्दा 2 वर्ष 3 वर्ष पहिले नै चाहिँ मन्दिर पुरा जीर्ण अवस्थामा मन्दिर थियो र चाहिँ नि मन्दिर जीर्ण अवस्थामा रहिसकिसकेपछि हामीले चाहिँ नि तत्कालीन चाहिँ नि स्थानीय सरकार चाहिँ प्रमुख उपप्रमुखलाई पनि स्वयं उहाँहरूलाई चाहिँ नि स्थलगतै चाहिँ नि उपस्थिति गराएर उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ नि देखाएर उहाँहरूसँग चाहिँ नि हाम्रो कोट मन्दिर जीर्ण अवस्थामा छ, जीर्ण अवस्थामा रहेको मन्दिरलाई चाहिँ नि जीर्णोद्धार अथवा पुनर्निर्माण गरिदिनु पर्ने भयो भनिकन उहाँहरूसित चाहिँ नि पटक पटक चाहिँ हामीले चाहिँ नि उहाँसँग चाहिँ नि बिन्ती बिसाएकै थियौँ।
ठिक छ। अहिले कति जति केही बजेटहरू आएको छ कि नै?
र त्यसै अनुरूप चाहिँ नि हामीले सोचे अनुसारको चाहिँ नि उहाँहरूबाट चाहिँ नि सोचे अनुसारको हामीले अपेक्षा गरे अनुसारको चाहिँ नि सहयोग पाइएन र गत वर्ष को चाहिँ नि बजेटबाट चाहिँ नि यसै हाम्रो चाहिँ नि वडा कार्यालयबाट चाहिँ नि यस कोट मन्दिर चाहिँ नि पुनर्निर्माण सुरुवात गर्नको लागि भनेर चाहिँ नि 5 लाख रुपियाँ विनियोजित गराइदिनु भएको थियो।
हजुर,
त्यही रकम अनुसार चाहिँ नि हामीले चाहिँ नि अहिले तत्काल चाहिँ नयाँ कोट मन्दिर चाहिँ नि निर्माण गर्ने सुरुवात गरेका छौँ र चाहिँ त्यो रकम चाहिँ नि पर्याप्त चाहिँ नि अब नभएको कारणले चाहिँ थप चाहिँ नि रकमको आवश्यकता परेको हुनाले चाहिँ नि उहाँहरूलाई चाहिँ नि पुनः रकमको चाहिँ व्यवस्थापन गरिदिनु हुन चाहिँ नि यसै चाहिँ नि हजुरको चाहिँ नि सञ्चार माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छौँ।
के कसो छ नि अहिले मोटामोटी कति जति खर्च भएको होला? यो पछाडिपट्टि संरचना बनिरहेको रहेछ धेरै। अब यहाँ जमिनमा पनि म देखिरहेको छु, हजुरहरूलाई यो भिडियोमा पनि म देखाइरहेको छु, सामग्रीहरू पनि यत्र त्यत्र रहेछन्। यत्रो सामानहरू तलबाट यहाँ ल्याउँदै गर्दाखेरि कति जति खर्च लागत लाग्यो होला अहिलेसम्म मोटामोटी एउटा अन्दाजाले?
अहिलेसम्म अब चाहिँ नि सिमेन्ट छड आवश्यक पर्ने सामग्री सबै किनबेच गर्नुपर्ने, लेबर ढुवानी इत्यादि सबै कुरो गर्दाखेरि अहिलेसम्म बन्दै गरेको चाहिँ नि सामग्री अथवा चाहिँ नि संरचनाको हिसाबले चाहिँ नि झन्डै चाहिँ नि अब चाहिँ नि ठ्याक्कै हामीले चाहिँ नि मोटोमोटी क्वान्टिटी हिसाब गरेको छैन, अन्दाजी चाहिँ मोटोमोटी चाहिँ नि 8-9 लाख त हाम्रो खर्च भइसकेछ। अब तपाईँको जमिनदेखि लिएर चाहिँ नि मेटेरियल सबै अहिलेसम्म त्यति खर्च त भइसकेछ र चाहिँ नि अझै पनि हामी निर्माणाधीनमै छौँ, अझै पनि बनाउँदैछौँ, यसभन्दा अझ माथि पनि बन्दैछ संरचना, तत्कालै माथि चाहिँ नि बिचमा चाहिँ ढलाइ गरेका छौँ। हामीले यति बेलासम्म यो मन्दिर चाहिँ नि जति काम हुन सक्थ्यो हामीले सम्पन्न गर्नुपर्ने थियो। विशेष कारण के रहिदियो भने बिचमा चाहिँ नि अब सुख र अनस्थ भएको हुनाले चाहिँ नि शुभ कार्य चाहिँ नि त्यो समयमा गर्न नमिल्ने भएको हुनाले हामीले सुरुवाती चरणमा सुरुवात गरेनौँ र पछि चाहिँ नि सुरुवाती गर्ने चरणमा चाहिँ नि अब चाहिँ नि कङ्क्रिटको काम कहिले तल गर्नुपर्ने कहिले माथि गर्नुपर्ने बर्सातले गर्दै गर्दा चाहिँ नि अहिले यहाँसम्म आइपुगेका छौँ र चाहिँ नि अब छिटो छिटो समयमा चाहिँ हामीले चाहिँ नि अब आर्थिकको हिसाबले रकमको हिसाबले चाहिँ हामीले चाहिँ नि अहिलेलाई गर्नुपर्ने काम सब समापन गर्ने तयारीमा छौँ।
हजुर। आदरणीय महानुभावहरू, हामी यतिन्जेल कुराकानी गरिरहेका छौँ यस विषयमा कि मन्दिर कोट मन्दिर जीर्ण अवस्थामा छ, केही रकमहरू पालिका वार्डबाट आइसके पश्चात निर्माण कार्य सुरु भइसकेको छ। त्यो रकमले नपुग भएको हुनाले पालिका अध्यक्ष उपाध्यक्षज्यूलाई म यही भिडियो मार्फत आग्रह गर्न चाहेँ, थप बजेटको व्यवस्थापन गरिदिनु होला। अब असार लाग्दैछ, अब केही दिनमा असार पनि लाग्नेछ। असारपछि बजेटहरू सायद जहाँ तक हामीले जाने अनुसार बुझेअनुसार विनियोजित हुने छैनन्, बाँडिने छैनन्। अहिले अब तत्कालै के कसो छ, यहाँ सम्बन्धित निकायसित यहाँ उपस्थित हुनुहुने यहाँ व्यक्तित्व हुनुहुन्छ मन्दिरका व्यवस्थापन समितिहरूसित बुझेर केही रकम उपलब्ध गराइदिनु हुन अनुरोध पनि गर्दछु। र अझै पनि म थप कुराकानी गर्दछु। हजुरले अघि भन्नुभयो 5 लाख पर्यो, 5 लाख बजेट पर्यो, 8 लाखको काम भइसक्यो। अब जो 3 लाख रुपियाँ अब उहाँबाट आएन भने अब हामीले कहाँ आग्रह गर्न सकिन्छ, कसरी के गरेर त्यो पूर्ति गर्न सकिन्छ त?
त्यस विषयमा फेरि थप चाहिँ नि अब चाहिँ हजुर हामी सबैजना मिलेर बसेर परामर्श गरेर भगवानको चाहिँ नि भगवान्प्रति आस्था राख्ने श्रद्धा गर्ने व्यक्तिसँग त्यसपछिको माहौल चाहिँ नि अब चाहिँ नि कहीँ कतैबाट चाहिँ स्रोतको चाहिँ व्यवस्थापन हुन सके चाहिँ त्यसपछिको विकल्प खोजाइला नि सर।
है। अरू के छ यहाँ, जस्तो यहाँ कतिको भिड हुन्छ यो कोट मन्दिरमा दर्शन गर्नको लागि? बेला बेलामा मात्रै पूजा अर्चना हुन्छ कि अरू बेला पनि यहाँ पर्यटकहरू आउने गर्नुहुन्छ, के छ हजुरले देख्नु भएको होला नि?
विशेष त चाहिँ नि तपाईँको कोटको महत्त्व भनेको त चाहिँ तपाईँको विशेष त चाहिँ नि अब चाहिँ नि नेपालीको महान चाड बडा दसैँ, त्यसैसित सँगसँगै रहेर चैते दसैँमा चाहिँ नि सालमा दुईचोटिमा चाहिँ नि बढी मात्रामा चाहिँ नि कोट देवीको चाहिँ नि आजा पूजा चाहिँ नि अब चाहिँ नि हुने कार्यक्रम चाहिँ नि रहन्थ्यो पहिल्यैदेखि नै।
हजुर हजुर
र चाहिँ नि अहिले चाहिँ नि हाम्रो यस ठाउँमा स्थापना भइसकेपछि आजभन्दा झन्डै 18-20 वर्ष पहिले यस ठाउँमा चाहिँ हामीले मन्दिर व्यवस्थापन गरेका थियौँ।
हजुर
त्यसपछि यस मन्दिरमा चाहिँ दैनिकी पूजा आज चाहिँ नि सञ्चालन भइरहन्छ।
हजुर
अब चाहिँ आफैमा शक्तिपीठ श्री चिरिका सिद्धबाबा धाममा पाल्नुहुने भक्तजनहरूको चाहिँ नि बढी मात्रामा चाहिँ नि यस ठाउँमा चाहिँ नि श्रद्धा भएको कारणले पूजा आज चाहिँ दैनिक चाहिँ नि भइरहन्छ, चलिरहन्छ।
हजुर। के छ अहिले यहाँको यो गाउँ? हामीले देख्यौँ तलबाट माथि आउँदै गर्दाखेरि गाउँहरू देख्यौँ, टिनहरू खै लागेका, के बस्तीबाट बसाइ सराईको लहर कत्तिको बाक्लो छ नि यहाँबाट?
त्यो चाहिँ अवश्य हो। वर्तमान देशको चाहिँ परिस्थिति अनुसारले चाहिँ नि यस ठाउँको मात्रै नभएर समग्र चाहिँ देशव्यापी रूपमा जो चाहिँ नि अब चाहिँ नि गाउँमा अथवा चाहिँ नि टोल पाखामा बसेका मान्छेहरू चाहिँ नि कतिपय चाहिँ बाध्यता, कतिपय चाहिँ नि अब आफ्नो चाहिँ सुख सहयोगको कारणले चाहिँ बसाइसराई गर्ने काम अलिक बढी भएको कारणले पहिलो जुन रूपमा चाहिँ बस्ती विकास थियो त्यो रूपमा चाहिँ बस्ती विकास त चाहिँ हाम्रोमा मात्रै होइन, अहिले कहीँ कतै पनि छैन। तर भए तापनि चाहिँ नि त्यति निराशाजनक पनि छैन। अब भगवान्का भक्तजनहरू आइरहनुहुन्छ, हामीलाई त्यही नै गर्व छ।
के छ अहिले हामीले विभिन्न ठाउँ ठाउँमा जाँदै गर्दाखेरि बाँदरको आतङ्क मचाइरहेको छ। यहाँ वन्य जन्तुहरू जस्तो बँदेल, बाघ, बाँदर के कसो छ, या सताउँछ कि जङ्गली जनावरहरू कति सताउँछ?
वन्यजन्तुको त चाहिँ नि अब देशव्यापी रूपमा यो चाहिँ नि बढी मात्रामा चाहिँ नि भएको अवस्था छ अहिले।
हजुर।
अब चाहिँ नि अग्रज चाहिँ नि अब चाहिँ नि हामीभन्दा अग्रज जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ कसैको चाहिँ नि अब संसार प्रलय भयो, कसै चाहिँ बस्ती के भन्छ बसाइसराई गरेर जानुभयो। नयाँ पिँढी स्वरोजगारको हिसाबमा चाहिँ नि अब एउटा रोजगारी सिलसिलामा चाहिँ नि अब चाहिँ नि वैदेशिन पनि बाध्य हुनु पर्यो र गाउँठाउँमा चाहिँ बस्ती चाहिँ कम हुँदै गएको कारणले चाहिँ नि वन्यजन्तु चाहिँ नि को चाहिँ नि अलि बढी मात्रामा चाहिँ नि अब चाहिँ नि बिगबिगी चाहिँ छ, त्यो नभएको चाहिँ होइन, बिगबिगी चाहिँ छ। अब
अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। स्वदेश तथा विदेशबाट हेर्ने दर्शक महानुभावहरूलाई यस मन्दिरमा आएर, यसभन्दा पहिला पनि आएर जसले पूजा अर्चना गरेर विदेशमा पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
विदेशमा हुने अथवा चाहिँ स्वदेशमा हुने सबै चाहिँ नि भगवान्का चाहिँ शुभचिन्तकलाई चाहिँ नि मैले योभन्दा पहिला पनि त्यहाँदेखि धेरैचोटि भन्ने गरेको छु। मैले चाहिँ नि आफैमा शक्तिपीठ अब चाहिँ नि कुदरतले चाहिँ नि दिनुभएको हामी सबैले जान्दै गरेर चाहिँ रहेको आफैमा चाहिँ नि अब शक्तिपीठ श्री चिरिका सिद्धबाबा धाम आफैमा चाहिँ नि शक्तिशाली, अहिले चाहिँ धार्मिक हिसाबले पनि चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा पनि चाहिँ नि अब चाहिँ स्थापना चाहिँ नि अब चाहिँ नि भइसकिएको चाहिँ नि अवस्था छ। अब चाहिँ भक्तजनहरूको चाहिँ दिनौँ दिनौँ चाहिँ नि भगवान् सिद्धबाबाको शरणमा चाहिँ जाने कार्यक्रम जारी नै छ। त्यसै गरेर चाहिँ नि अब चाहिँ नि अनन्तर चाहिँ नि देशवासी अब चाहिँ नि भगवान्को शुभचिन्तक सबैलाई पनि चाहिँ नि यो ठाउँमा चाहिँ नि अब भगवान्को चाहिँ नि अब चाहिँ नि शरणमा आइदिन भन्न चाहिँ नि अनुरोध गर्दछु। र आफैमा चाहिँ नि रुपाकोटवासी मा चाहिँ नि रुपाकोटको गाउँ भनेको आफैमा देवभूमि हो, देवभूमि हो। म त किन देवभूमि हो भने हाम्रो चाहिँ नि डोकुवामा चाहिँ शिवालय मन्दिर, सोतामा राम मन्दिर, हजुरको चाहिँ दम्कामा शिवालय मन्दिर, पहालचौरमा देवी मन्दिर, के अरे देउरालीमा देवी मन्दिर, हजुरको चाहिँ नि पहालचौरमा चाहिँ नि त्रिपुरेश्वर धाम, अब हाम्रो चाहिँ नि अब उसमा चाहिँ छत्राथाना देवी, बरोड देवी, विभिन्न खालको चाहिँ नि कोट मन्दिर, बागलुङकाली माता, सिद्ध बाबा गरेर चाहिँ नि हाम्रो चाहिँ नि आफैमा चाहिँ नि भगवान्ले चाहिँ नि धेरै चाहिँ नि वासस्थान चाहिँ नि बनाउनु भएको हुनाले मैले आफ्नो रुपाकोट भूमिलाई आफैमा देवभूमि मान्छु। र त्यसै कारणले होला रुपाकोटवासीमा पनि भगवान्प्रति असाध्यै चाहिँ नि श्रद्धा छ। उहाँहरूको श्रद्धाकै कारणले चाहिँ नि आजसम्म यो अवस्था यहाँसम्म आइपुगेको सबैलाई जानकारी गराउँछु।
धेरै धेरै धन्यवाद हजुरलाई, यसरी विस्तृत रूपमा जानकारी दिनुभयो। आउँदा दिनहरूमा फेरि भेट हुने बाचा गर्दै हजुरसित अहिले म छुटिन चाहन्छु। नमस्ते।
हवस् हवस्, धन्यवाद हजुरलाई।